काठमाडौं महानगरको डोजर आतंक बन्द गर भन्दै कवाडी व्यवसायीहरुले काठमाडौंमा विरोध प्रदर्शन गरेका छन्। कवाडी व्यवसायी संघ समितिको अगुवाईमा रिङरोडभित्रका कवाडी हटाउने निर्णयको विरोध गर्दै काठमाडौं महानगरपालिका विरुद्ध माइतीघरमा विरोध प्रदर्शन गरिएको हो। आफूहरूको व्यवसायलाई विस्थापित गर्ने उद्देश्यले रिङरोडभित्रका कवाडी हटाउने निर्णय भएको भन्दै शान्तिपूर्ण आन्दोलनमा उत्रन बाध्य भएको उनीहरूले जनाएका छन्। काठमाडौं महानगरले अदालतको आदेश समेत नमानेको भन्दै कवाडी व्यवसायीहरूले गरिबलाई पेल्ने नीति स्वीकार नहुने चेतावनी दिएका छन्।
हेर्नुहोस्, यो काठमाडौँमा कबाडीले मात्र दुख दिइरहेको छैन, यो काठमाडौँमा गरिबहरूलाई, सम्पूर्ण गरिबहरूलाई दुख दिइरहेछ। जुन सडक व्यवसाय, फुटपाथ व्यवसायमा काम गर्ने कमजोर तबकाको मान्छेलाई लट्ठी हान्यो, तपाईँको सुकुम्बासीको दाजुभाइले डोजरले पेल्यो, कबाडीको डोजरले पेल्यो, तपाईँको बिजनेस गर्दै गरिबहरूको मान्छेको जुन रिक्सामा ठेलामा सामान बेचिरहेको थियो उठाएर लगेर तपाईँ टेकुमा लानुहुन्छ। तपाईँको जति पनि सामान छ नि पसलहरूको अगाडि राखेको उठाएर लगेर तपाईँले कहाँ लानुहुन्छ? तपाईँको महानगरको पुलिसले उठाएर लगेर तपाईँहरू व्यापार गर्नुभएछ, बेच्नु भएछ। क्या यो देशमा जहिले पनि गरिबलाई पेल्ने पाइन्छ क्या हो मेयर साहेब? यो कुरा यो अलिकति ध्यान दिनुपर्ने भएछ। अब हाम्रो कवाड व्यवसायहरू संयम भएर तपाईँहरू आफ्नो धर्म प्रदर्शन अगाडि बढाउनु, यसमा कुनै पनि यस्तो क्रियाकलाप नगर्नुहोस् कि हाम्रो प्रशासनको साथीलाई अप्ठ्यारो होस्।
प्रदर्शनमा सहभागीहरूले कवाडीमाथि डोजर आतंक बन्द गर, अदालतको निर्णयको सम्मान गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।